असोज 11 र 12 गतेको अविरल वर्षाले ललितपुर जिल्ला तथा छिमेकी जिल्लामा अत्यन्तै ठुलो क्षति पुगेको थियो। त्यति बेला स्थानीय तहको सक्रियतामा उद्धार वितरण, राहत वितरण कार्यक्रम सम्पन्न भयो। त्यसमा केन्द्रीय सरकारको पनि सहयोग थियो, तर आज 4 महिनाभन्दा बढी भइसकेको छ। पुनर्निर्माणको काम, पुनर्वासको काम, एकीकृत बस्तीको काममा केही प्रक्रिया अगाडि बढेको छैन। म केन्द्रीय सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, 4-4 महिनासम्म त्यहाँका जनताहरूले अत्यन्तै धेरै दुःख पाएको छ। साधारण काम त्यति बेला हामीले बाटो सफा गर्दाखेरि माटोहरू छेउमा लगाएका थिए, त्यो माटो 4 महिना भइसक्यो, कुनै पनि बाटोहरूमा माटो सफा गर्ने कामसम्म पनि भएको छैन। त्यसैले म केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो आवश्यक बजेटहरू पठाएर पुनर्निर्माणको काम सुरु गर्न नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र आजको दिनसम्म जम्मा एक लट पैसा आएको छ।